बनाएको चलचित्रलाई माग्ने बुढाले बनाएको चलचित्रले असर गर्ला कि नगर्ला, अथवा माग्ने बुढाले बनाएको चलचित्रलाई हरि दाई मदन दाईले बनाउनु भएको चलचित्रलाई असर गर्ला कि
होइन, असर त अवश्य पनि गर्छ, तर सकभर नटुक्काउनु मिलेर सल्लाह
जे जस्तो भए पनि हास्य प्रधान चलचित्रको अवस्था
त्यसमाथि। अनि हामीले जसरी मैले नेपाली चलचित्रमा सङ्गीत एउटा गीत गाउने मान्छेले अर्को गीत गाउने मान्छेलाई हेर्ने दृष्टिकोण, एउटा हिरोले पुरानो हिरोलाई हेर्ने दृष्टिकोण, अरूभन्दा त्यो तुलनात्मक रूपमा चाहिँ हास्य कलाकारमा चाहिँ एकदम त्यो हाम्रो पारिवारिक सम्बन्ध छ। त्यसै सकभर चाहिँ हामी छुट्टै यसो जाँदै जाँदै।
अब तपाईँको ब्याकग्राउन्ड कुरा अहिले चलचित्रमा तपाईँलाई भ्याइ नभ्याइ अब अहिले रोकिएको अवस्था, चलचित्र आउने बित्तिकै तपाईँलाई 11 लाखको अफर पनि आयो। 11 लाखको तपाईँ चलचित्रमा काम गर्नुभएको हो। तपाईँले 10 लाख तपाईँले पाए के भन्नुभयो होइन।
10 लाख।
अब तपाईँले जे जस्तो प्रगति गरे पनि माग्ने बुढा भनेको त आखिरमा टेलिभिजनबाट आएको, टेलिभिजनले बनाएको। अब त्यस्तो प्लान छैन फेरि टेलिभिजनमा त्यो प्रोडक्सन गरेर आउँ, टेलिभिजनका कार्यक्रमहरू बनाऊँ?
टेलिभिजनका कुराहरू पनि भएन, टेलिभिजनमा कुराहरू भइराखेका छन्, तर त्यो चाहिँ कन्फर्म यही भन्ने नभएको भएर आज यहाँहरूलाई ठ्याक्कै यही जवाब कुरा चाहिँ
सम्भावना चाहिँ अब अहिले जोडीको कुरा, धेरै कलाकार जोडीमा आइरहनु भएको छ।
सम्भावना होइन, एकदमै नजिक छ।
सम्भवतः मदन दाई हरिदाईबाट सुरु भयो, कलाकारहरू जोडी पनि गर्नुहुन्छ, तपाईँले पनि जोडी बनाउनु भएको छ होइन? आउनुसँगै तपाईँले जोडी बनाएर केही प्रहसनहरू आएको छ र दर्शकले पनि मन पराउनु भएको छ। यो जोडीको अवस्था चाहिँ के छ अब?
होइन, जोडी यस्तो रहेछ, मैले अब अहिले अब यो उमेर बढ्दै गएसँगै कपाल मञ्चरमा कपाल दुई चारवटा फुलेसँगै अब नयाँ चाहिँ शिक्षा के हुँदो रहेछ भन्दा जोडी चाहिँ नबनाउनु पर्ने रहेछ। किन भन्दाखेरि परिपक्व हुँदो रहेछ सुरुमा, होइन? त्यसलाई फेक्न सक्ने आफ्नो क्षमता भइसकेको हुँदो रहेछ।
सोध्नु मलाई, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन? यो खुइल्याउने काम भइरहेको छ कि आफै खुइलिने काम भइरहेको छ, यो चाहिँ भन्नुहोस् न त। कलाकार आफै खुइलिने काम भइरहेको छ कि कलाकारलाई खुइलाउने काम भइरहेको छ?
होइन, तपाईँले खोज्नुभयो भने त अहिले ममा पनि त केही कमजोरी त भेट्नुहुन्छ नि। तपाईँले अहिले एकदम राम्रो राम्रो भनिदिइरहनु भएको छ के भने तपाईँले अडाइदिइरहनु भएको हो क्या। तपाईँले केही खोज्नु भने त मेरो पनि त नराम्रो भेटिएला, मेरो खल्तीमा के के होला।
तर तपाईँको नराम्रो भेटेको त म त भन्थेँ, यत्रो कुरो भनिसकेपछि मलाई भन्न के को डर हुन्थ्यो र? तपाईँको राम्रै पक्ष त देखिरहेको छ नि।
मैले टोटलमा भनेको चाहिँ के भने हाम्री आमा चाहिँ झुत्री छन् भन्दैमा छिमेकीको आमा सुकिली आमालाई मेरो आमा भन्न मिल्दैन।
हजुर,
त्यो झुत्री नै हाम्रो आमा हो, तिनीलाई राम्रो बनाउनुपर्छ क्या हामीले। चाहिँ तिनैलाई यी यस्ती छिन्, यी चाहिँ खोक्छिन् रातभरि, यी यस्ती छिन्, पल्लो घरकी आमा कति राम्री छिन् भनेर हाम्री आमा राम्री हो।
त्यो एउटा सटिक एन्सर दिनु, यो खुइलाउने काम भइरहेको छ कि खुइलिने काम भइरहेको छ, यति मात्रै सोध्छु म तपाईँलाई।
त्यसरी पनि नजाउँ त्यसमा। अब तपाईँले खुल्याउनु सक्नु खोज्नु भने अहिले पनि सकिएला, तपाईँले मेरो टोपी फुत्त झिकिदिनु होला, यहाँ चाया देखिएला, तपाईँले त्यसलाई जुम गरी गरी हेर्नुहोस् आदरणीय दर्शकहरू माग्ने बुढाको टाउकामा चाया देखियो भन्नु होला, होइन? यस्तो चाया हुने पनि कलाकार हुन्छ भन्नु होला। अझै खोज्नु भने त जुम्रो नि भेट्नु होला बुढा, हेर्नुहोस् जुम्रो भुइँमा राख्नु होला, जुम गर्नु होला, त्यसलाई 6वटा खुट्टा कतिवटा कसरी हिँड्छ भन्नु होला, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा तपाईँको एकछिन म टोपी लाएर बाँकी डायलग मिलेछ।
मिलेछ, एकदम राम्रो लेख्नु भएको छ। अब डायलग
त्यही नै कुरा हो क्या, केही डायलग छैन बाँकी भनिसकेँ।
अब अहिलेको अवस्थाको कुरा गरौँ होइन। अहिले लगभग चलायमान हुन सक्ने अवस्था छैन र अहिले नेपाली चलचित्र उद्योगमा सबैभन्दा बढी व्यापार गर्न सफल चलचित्र भनेको हास्य प्रधान चलचित्र हो। जब चलचित्र